सबैजनालाई आज म पिरो आलु टिमुर बनाउन जाँदैछु। मेरो भिडियोलाई पुरा हेरिदिनु होला प्लिज। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आलुलाई राम्रोसँग पखालेर खुर्केपछि मैले आलुलाई पनि कट गरेर कराई बसाल्नुपर्छ। कराईलाई एकछिन तात्न दिनुपर्छ। तात्यो। अब म यसमा तेल हाल्न जाँदैछु। तेल तातिसकेपछि मैले यसमा मेथी पुऱ्याएँ, कालो कालो भयो। अब हामी यसमा आलु हाल्न जाँदैछौँ। हामीले हेर्नुहोस्, हाम्रो आलु अलिअलि रातो रातो हुँदै आएको छ, हल्का हल्का। अब म यसमा अलिकति बेसार, पछि एकछिन चलाइदिएर अब यसलाई एकछिन भएपछि अब आलु यतिको हुन्छ। आलु यतिको भएपछि हामीले यसमा नुन हाल्नुपर्छ। नुन स्वाद अनुसार हाल्नुहोला। जिरा धनियाँको धुलो कुरा हालेपछि राम्रोसँग चलाउनु होला। यसलाई म एकछिन छोपिदिन्छु। रातो सुकेको खुर्सानी र टिमुर हो, यसलाई चाहिँ मैले एकछिन भुटेर मिक्सरमा पिनेको हो। एकछिन भयो। अब म यो निकालेर राम्रोसँग चलाउनुपर्छ। हेर्नुहोस्, हाम्रो आलु रातो रातो भयो। अब म यसमा अघिको सुकेको खुर्सानी र टिमुरको धुलो हाल्दैछु। राम्रोसँग चलाउनुपर्छ।
मिठो पिरो टिमुर आलु रेडी भयो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला।